नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका सभाध्यक्ष, विशेष अतिथिहरू, सम्पूर्ण अतिथिहरू र सम्पूर्ण देशैभरिका व्यवसायी मित्रहरू नमस्कार टक्राउन चाहन्छु। मैले यो कार्यक्रम असाध्यै छोटेरी सम्पन्न गर्नुपर्ने भएको कारणले हाम्रो विशेष अतिथि, प्रमुख अतिथिहरू समयको पाबन्दीलाई ख्याल गर्दै मैले बुँदागत रूपमा मात्रै कार्यक्रमको बारेमा भन्न चाहेँ। 2068 सालभन्दा पहिला पश्चिम नेपाल दोहोरी व्यवसायी सङ्घको नाममा दर्ता भएको हाम्रो व्यवसायी सङ्घ, व्यवसायीको छाता सङ्गठन, हामी देशैभरिका व्यवसायीहरूलाई एकताबद्ध बनाई, गोलबन्द बनाई व्यवसायीहरूलाई सहज रूपमा व्यवसाय सञ्चालनको निमित्त यो सङ्घ कार्यरत छ। सङ्घ स्थापनाको बेलामा 9वटा मात्रै दोहोरी साँझहरू हामीसँग आबद्ध हुनुहुन्थ्यो भने अहिले 77 सालसम्म आइपुग्दाखेरि देशैभरिबाट 55वटा व्यवसायी हामीसँग दर्ता हुनुभएको छ र थुप्रै व्यवसायीहरू आउने क्रममा हुनुहुन्छ। म यस छाता सङ्गठनमा गोलबन्द हुनको निमित्त सम्पूर्ण व्यवसायीहरूलाई आग्रह पनि गर्न चाहन्छु। हामी व्यवसाय सञ्चालन गर्ने क्रममा विभिन्न चुनौतीहरूको बिचमा हाम्रो व्यवसायलाई मर्यादित ढङ्गले सञ्चालन गर्नको निमित्त थुप्रै हजारौँ लाखौँ प्रत्यक्ष अप्रत्यक्ष यो व्यवसायमा आश्रित महानुभावहरूको हक र अधिकारको निमित्त सदैव यो सङ्घ आफूलाई कार्यरत अब्बल साबित गर्न सक्षम भएको छ। महामारीको भूकम्प 2072 साल पछाडि लगत्तै कोरोना महामारी 2076 रह्यो कोभिड-19, सबैभन्दा बढी पीडामा हामी व्यवसायी पऱ्यौँ र हामीसँग आश्रय रहनुहुने कलाकारहरू, अन्य मजदुर साथीहरू रहनुभयो। यस्तै विभिन्न समस्या दोहोरीभित्र हुन्छन्। हाम्रो व्यवसाय मनोरञ्जनका साथसाथै त्यहाँ अब भन्नु नै पर्ने हुन्छ, मादक पदार्थको बिक्री वितरण गर्नुपर्ने भएकोले कहिले कहिले अस्वस्थता पनि हुने हुँदा हामीमा थुप्रै चुनौतीहरू छन्। ती चुनौतीका बावजुद हामी समाजमा स्थापित हुन खोज्छौँ। हाम्रो राज्यसँग हाम्रो परिचय हामीले खोजिराखेका छौँ। राज्यले हामीलाई सूचीकृत हामी अहिलेसम्म भएका रहेनछौँ। यो कोभिड-19को यो व्यवसाय खुलाउने सिलसिलामा विभिन्न सङ्घ संस्थाहरू मार्फत विभिन्न ठाउँहरूमा ढोका ढकढकाउने क्रममा हामीलाई यो अनुभूति भएको छ। हामी सूचीकृत हुनको निमित्त पनि सबै व्यवसायी साथीहरूको सल्लाह सुझाव म अपेक्षा गर्दछु। यो हाम्रो व्यवसायलाई मर्यादित ढङ्गले हाम्रो कलाकारहरूलाई समाजमा हामी आफै सञ्चालकहरू पनि परिचय दिएर राम्रोसँग हामी यो पेसासँग आबद्ध छौँ, हामीले यो पेसा गर्छौँ भनेर छाती खुलाएर भन्न सक्ने वातावरण सिर्जना गर्नको निमित्त म त्यो वातावरण सिर्जना गर्नको निमित्त हामी अहोरात्र खटिरहेका छौँ र तपाईँहरूसँग पनि सहयोगको अपेक्षा गर्दछु। मैले लामो नबोलिकन थुप्रै भन्नुपर्ने थुप्रै छन्, समयको पाबन्दीलाई ख्याल गर्नुपर्ने हुन्छ। हामी बन्द सेसनको कार्यक्रममा विस्तृत रूपमा तपाईँहरूसँग छलफल गर्ने बाचा गर्दै अहिलेको हाम्रो सङ्घको असाध्यै सङ्क्रमणकालीन अवस्था, हामीले हाम्रा कर्मचारीहरूलाई जेनतेन धान्दै आइरहेका छौँ। यो 9 महिना करिब लकडाउन भयो, त्यसको सबैभन्दा बढी मार हामीलाई नै पर्यो र आगामी दिनमा यस्तो नहोस्, भइहाल्यो भने पनि राज्यले हामीलाई हेर्ने दृष्टि पवित्र रहोस् भन्दै उपस्थितिको लागि सम्पूर्ण अतिथि, विशेष अतिथिदेखि लिएर सम्पूर्ण व्यवसायीहरूलाई स्वागत गर्दछु र यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
विशेष आभार प्रकट गर्छु आदरणीय व्यक्तित्व हाम्रो संस्थाका महासचिव आदरणीय गुरुराज खनालप्रति। हामी छोटो छोटो रूपमा हाम्रा अतिथिहरूको भनाइहरू राख्नेछौँ। प्रमुख अतिथि अलि हतारमा हुनुहुन्छ भन्ने कुरा पनि छ, त्यो कुरालाई पनि ध्यानमा राखेका छौँ। मैले यो कुरा भन्छु, आज यो काठमाडौँको राजा यानि प्रमुख जिल्ला अधिकारी हामी बिचमा हुनुहुन्छ। त्यसै गरी यो हाम्रो क्षेत्र चक्रपथ, महाराजा चक्रपथ वरिपरिको प्रशासन हेर्ने राजा यानि प्रहरी नायब उपरीक्षक आदरणीय रोशन सरप्रति यहीँ हुनुहुन्छ। र विशेष गरी यो रात्रीकालीन व्यवसाय 26 नम्बर वडामा धेरै छ। त्यो 26 नम्बर वडाका इन्चार्ज आदरणीय रमेश विष्ट सर पनि यहीँ हुनुहुन्छ। हामीले आशा गरेका छौँ, हाम्रा महासचिवज्यूले भन्नुभए जस्तै हामी छाती फुलाएर म लोकदोहोरी व्यवसायी हुँ भन्ने वातावरण हामी बनाउने प्रयास गरेका छौँ। तपाईँहरूको त्यत्तिकै साथ चाहिन्छ। हाम्रा कलाकारहरू म यो दोहोरी साँझमा गीत गाउँछु, यो दोहोरी साँझमा नाच्छु भन्ने किसिमको वातावरण निर्धक्क भएर भन्ने वातावरण बनाउने प्रयासमा हामी छौँ। हामी जस्तै सङ्गीतसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूसँग हामीले समन्वय गरिरहेका छौँ। यो व्यवसायलाई कसरी व्यवस्थित बनाउने भन्ने विषयमा हामी एक्लै सक्दैनौँ। तसर्थ राजै राजाहरूको बिचमा आज हामी उपस्थित छौँ। हामीले आशा गरेका छौँ ती हाम्रा आशाका किरणहरू तपाईँहरूले, हाम्रा आशाका आश्वासनहरू, आशाहरू तपाईँले आश्वासन मार्फत प्रकट गरिदिनुहुनेछ।
यस कार्यक्रमका सभाध्यक्ष अध्यक्ष महोदय, त्यसै गरी प्रमुख अतिथि रूपमा यस ड्यासमा आसीन सिडिओ साहब लगायत ड्यासमा आसीन सम्पूर्ण व्यक्तित्व, त्यसै गरी यस म कार्यक्रममा उपस्थित आदरणीय सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्ण व्यवसायी साथीहरूमा मेरो तर्फबाट हार्दिक जय नेपाल टक्राउन चाहन्छु। सर्वप्रथम तपाईँहरूको यस कार्यक्रमको सफलताको पनि शुभकामना यसै मञ्चबाट म व्यक्त गर्न चाहन्छु। यो तपाईँहरूले चाहे जस्तै यो सोचे जस्तै यो तपाईँ र हामी बिचमा एकदम निकटता सम्बन्ध छ। तपाईँहरू व्यवसायी, हामी प्रशासन। यस कोभिड महामारीको बिचमा म आएँ। दुई चारवटा कुरा मैले प्रशासनको हिसाबले यो शुभकामनाभन्दा बाहिर गएर बोल्नुपर्ने भएको कारणले मैले छिटो यो समयमा आएको हुँ। यसमा के भयो, कोभिडको बिचमा म आएँ र यो सर्वप्रथम तपाईँहरूले बुझिदिनु पर्ने के भने हामी प्रशासन चाहिँ प्रहरी प्रशासन, हामी निर्णय गर्ने निकाय होइन, हामी निर्णय कार्यान्वयन गराउने एउटा निकाय, राज्यको निकाय हौँ। र उहाँ उद्घोषकले भने जस्तै हामी राजा होइनौँ, हामी कर्तव्य पालना गर्न आएका एउटा राष्ट्र सेवा कर्मचारी मात्र हौँ। राज्यले जुन कार्य हामीले गर्नु भनेर निर्देशन दिएको छ त्यो परिपालना गराउने हाम्रो प्रमुख दायित्व हो। र त्यो दायित्व पालना गराउने क्रममा केही कुराहरू जस्तो off the field अथवा बिहाइन्ड the curtain केही कुरा भएका थिए होलान् र ती चाहिँ म के भन्न चाहन्छु, म आएदेखि ती कुराहरू चाहिँ म लगायत बसबाट भएको छैन। तपाईँहरूले ढुक्कले आफ्नो व्यवसाय सञ्चालन गर्नु पाउनु भएको छ र ती सञ्चालन गर्न पाउने सम्पूर्ण क्राइटेरियाहरू अथवा समय सीमाहरू निर्धारण गरिएका छन्। ती निर्धारित गरिएका समयभित्र गर्न चाहिँ हामीले तपाईँहरूले कुनै पनि रोकटोक लगाएका छैनौँ र ती रोकटोक लगाएका छैनौँ। र तपाईँहरू व्यवसाय भएको कारणले, हामी प्रशासन भएको कारणले कहिले पनि हामी दुःख दिन आएका पनि छैनौँ। सम्भवतः म आजको दिनसम्म तपाईँको कुनै पनि दोहोरी म छिरेको छैन र मेरो कुनै प्रहरी छिरेको छैन। एउटा इथिक्सबाट हामी चल्नुपर्छ। तपाईँहरू व्यवसाय गर्नु पाउनुहुन्छ, त्यो तपाईँहरूको राज्यले त्यसको ग्यारेन्टी दिएको छ र तपाईँहरूले गरेको व्यवसायलाई सुरक्षा दिने हाम्रो प्रमुख दायित्व हो, त्यो हामीले दिएका छौँ। र म पटक पटक भन्दैछु, ती सबै कुराहरू निर्धारण गरेका छन्। ती निर्धारण गरेका कुराहरूलाई कार्यान्वयन गर्ने हाम्रो प्रमुख दायित्व हो। र अहिले चाहिँ तपाईँहरूले 12 बजेसम्मको समय सीमा दिएको छ र 12 बजेसम्म हामीले तपाईँलाई निर्बाध रूपले चलाउन दिएका छौँ। यो तपाईँहरू सबैका समक्षमा आउनु पाएको छैन। तपाईँहरूको समितिसँग मेरो पटक पटक कुराहरू चलिरहँदाखेरि उहाँहरूले चाहिँ अब हाम्रो क्लियरेन्स टाइम पाएका छैनौँ भनेपछि मैले 15 मिनटको उहाँहरूकै सहमतिमा 15 मिनट मैले बढी थपिदिएको छु। 12 बजी चाहिँ तपाईँहरूको व्यवसाय चल्छ र 15 मिनट क्लियरेन्स टाइम भनेर हामीले दिएका छौँ। र त्यो बिचमा तपाईँहरू व्यवसाय भएका कारण र हामी प्रहरी भएका कारणले तपाईँहरूको व्यवसायको नाफा हामीले आज दिनसम्म मागेका छैनौँ र त्यो माग्ने पक्षमा म छैन, किन म एउटा एथिक्सले चलेको मान्छे हो। व्यवसाय तपाईँले गर्नु पाउनुहुन्छ र म यही मञ्चबाट उहाँहरूलाई मैले पटक पटक भनेका छु र यही मञ्चबाट तपाईँहरूका सामु कोही प्रहरी भएकै कारणले तपाईँहरूसँग केही छुट माग्न आउँछ भने कृपया हाम्रो हटलाइन नम्बरमा कल गर्नुहोस् र कारवाही भएका छन्, हुन्छन्। यो सिडिओ साहबको अगाडि म प्रतिबद्धता व्यक्त गर्छु। र अर्को, तपाईँहरू पनि आफ्नो एथिक्समा चल्नुहोस्। व्यवसाय नाफाको लागि हो, लुटको लागि होइन। त्यसबाट तपाईँ पनि एउटा चल्नुपर्छ। र यही कोभिडकै बिचमा मेरो तपाईँको समितिसँग कुरा भएको थियो। कोभिडकै बिचमा केही समयको लागि खुल्न दिएको समयमा पनि केही रिजर्भेसन मेरो थियो र त्यही बिचमा तपाईँहरूबाट हामीलाई केही लाभका अफर पनि आए, जुन कुरो मैले प्रश्न राख्थेँ। तपाईँहरू एक भइदिनुहोस्, तपाईँहरूले बिगारी त्यही लाभ होला, तपाईँहरू 100 जनामा दुई चारजना त्यो लाभका चाहिँ केही सुविधा दिएर अथवा लिएर जुन यो लुटका व्यवसाय मचाउनेहरू हुनुहुन्छ भने कृपया तपाईँहरू बिचबाट त्यसलाई कारवाही होस्। यी दुई चारजनाले गरेर तपाईँहरूसित बदनाम भइरहेको छ। म पनि एक स्थानीय हो, मेरो घर पनि यो भैँसेपाटी हो, मेरो हुर्काइ यहीँ भयो कि म पढेकै हो। म ढुक्कले मेरो परिवार चाहिँ यो ठमेल क्षेत्र र बसुवा क्षेत्र ल्याउने अवस्था अहिले पनि बनेको छैन। यो किनभने तपाईँहरू बिचमा भएका दुई चारजना यो लाभका सुविधा दिएर आफ्नो केही दुनो सोच्याउनेहरू हुनुहुन्छ, उहाँहरूको कारणले गर्दा हो। त्यसलाई तपाईँहरू पनि पहिचान गर्नुहोस् र हामीलाई अब कारबाहीको लागि हामीले पनि सहयोग गर्नुहोस्। र यो हिजो पनि हामीले यो निरन्तर हामीले यो कार्यक्रमहरू गरिरहेछौँ। हिजो पनि यो तपाईँहरूको जुन यो व्यवसायलाई बदनाम गराउने जुन यो पात्रहरू हुन्छन्, कोही यो होला नि यो दलालीको रूपमा बस्नेहरू, कोही गाइडका रूपमा बस्नेहरू, यो हामी निरन्तर उठाइरहेछौँ। यो हामी हिजो पनि हामीले 62 जना करिब उठाएको छौँ र मैले समितिलाई पटक पटक भनेको छु, यो बाटोमा लुटेका मान्छे चिन्दैन, कसले देख्छ भने चाहिँ फलानु दोहोरी अथवा फलानु रेस्टुरेन्टमा गएर आउँदाखेरि मलाई लुटियो। त्यो लुट्ने तत्त्वहरू तपाईँहरूले पहिचान गरेर हामीलाई सहयोग गर्नुहोस्। हामी कारवाही गर्न कटिबद्ध छौँ। म आएको यो 10 महिनामा करिब करिब 1500 त्यस्ता व्यक्तिहरूले हामीले नियन्त्रणमा ल्याएका छौँ। स्क्रिनिङ गरेर करिब करिब 400 प्लसलाई हामीले मुद्दा चलाएका छौँ। र तेस्रो लिङ्गी जुन यहाँको अलिकति तपाईँहरूको व्यवसायमा अलिकति ह्याम्पर पुर्याउनेहरूलाई पनि हामीले पटक पटक दुई पटक मैले समातेर मुद्दै चलाएँ, एकपटक चाहिँ हाम्रै कार्यालय तोडफोड पनि गरेको छौँ, गर्नुभएको छ उहाँहरूले। यी यस्ता कुतत्त्वहरूलाई कारवाहीको लागि चाहिँ सहयोग तपाईँहरूबाट हामीले अपेक्षा गरेका छौँ। र मैले पुनः दोहोऱ्याएँ, यो प्रहरी भएकै कारणले तपाईँहरूले कसैले दुःख दिन्छ अथवा केही लाभ माग्छ भने कृपया हाम्रो कार्यालय सदैव खुल्ला छ, कारवाही भएका छन्, हुन्छन् पनि। र आजको दिनसम्म मलाई डिएसपी भनेर प्रायः कमै व्यवसाय चिन्नु भएको छ, म आएकै छैन र मेरो स्टाफ नै आउनु भएको छैन, यो म दावाको साथ भन्छु। र प्रहरी भएको कारणले तपाईँहरू चाहिँ एक थोपा पानी पनि आज हामीले प्रहरी तपाईँ व्यवसाय हो, म प्रहरी हो, तपाईँले खुवाउनुपर्छ भनेर भनेको अवस्था छैन। यो समयमा तपाईँहरू आफू पनि सुध्रिनुहोस्, तपाईँहरू बिचमा भएका ती तत्त्वहरू पनि तपाईँहरू मिलेर फाल्नुहोस्। र हाम्रा कोही त्यस्ता छन् जसले तपाईँहरूलाई व्यवसायमा दुःख दिएका छन् भने त्यो पनि हामीले पहिचान गर्नुहोस्, सर्वे भइसिन्छ, तिनीहरूले कारवाही लिएर आउँछन्, हामी यहाँ लखड्या पनि छौँ। र ती तत्त्वहरू लखड्ने क्रममा ममाथि पनि आक्षेप आयो, त्यो जुन तपाईँहरूले जगजाहेरै छ, ती जति आक्षेप भयो जति हन्डर हामी खप्छौँ र ती तत्त्वहरूलाई हामी परास्त गर्नु नै छ। यो गङ्गबु चाहिँ म यही भएको कारणले भोलि मेरो बुवा आमा पनि यहाँ लिएर आउन सकौँ, मेरो श्रीमती दिदीबहिनी लिएर आउन सकौँ, यो कुराहरू बनाउनु चाहिँ तपाईँको हातमा छ। यति भन्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो राष्ट्रिय लोक दोहोरी व्यवसायी सङ्घको तेस्रो वार्षिक साधारण सभाको अध्यक्षता गरिरहनुभएका कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा विशेष अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू, यो कार्यक्रम र यो साधारण सभालाई सफल पार्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण कलाकार साथीहरू, व्यवसायी साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, यो लोक दोहोरी व्यवसाय सङ्घ जुन तपाईहरूले आज साधारण सभा गर्न लाग्नु भएको छ, यसको म पूर्ण सफलताको कामना गर्दछु। र कला संस्कृति भनेको चाहिँ एउटा राष्ट्रको अमूल्य सम्पत्ति हुन्, निधि हुन्, हैन। अब यो यसको संरक्षण गर्नुपर्ने हामी सबैको दायित्व हो। वास्तवमा यो एउटा लोक दोहोरी अथवा चाहिँ हाम्रो लोक भाका गाउँदेखि राष्ट्रसम्म र राष्ट्रदेखि अन्तर्राष्ट्रियसम्म देशलाई चिनाउनको निम्ति जुन तपाईहरूले कलाकारहरूले जुन योगदान गर्नुभएको छ, यसको लागि चाहिँ म उच्च सम्मान गर्न चाहन्छु। र यो एउटा मनोरञ्जनको माध्यम पनि हो। वास्तवमा एउटा स्वस्थ जीवन जिउनको निम्ति मान्छेले हाँस्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ र त्यसपछि स्वस्थ रहनुपर्छ। त्यसको लागि यो लोक दोहोरी कला, हैन, जुन गीत सङ्गीत छ, यो एकदमै महत्त्वपूर्ण पक्ष हो।
र म यो किन यससँग जोडिएँ भने म यो कार्यक्रममा आउने कि नआउने भनेर मैले 3-4 चोटि धेरै थिङ्किङ पनि गरेँ। म चाहिँ अब काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा मङ्सिर 10 गतेदेखि त्यहाँ कार्यरत रहेँ। त्यसपछि तपाईँहरू साथीहरू अब कहिले अब म कहाँ ज्ञापन पत्र दिन आउनुभयो, त्यसपछि माइती घरमा तपाईँहरूले जुलुसहरू पनि निकाल्नुभयो, धेरै डेलिगेसनहरू पनि आयो। अनि वास्तवमा यो कोभिडको कारणले थला परेको व्यवसायलाई चाहिँ अब कसरी उकास्ने भन्ने हामीले सोच्यौँ। त्यसपछि पर्यटन मन्त्रालयमा म गएर एउटा प्रोटोकल्सहरू चाहिँ बनाएर अब यो अहिले पनि अब यहाँ धेरै कलाकार अथवा व्यवसायी साथीहरूको मुखमा मैले मास्क देखेको छैन, होइन। अब स्वास्थ्य कोभिडको डर अझै पनि छ, हामीले स्वास्थ्य प्रोटोकलहरू पालना गर्नुपर्ने, मास्क अनिवार्य लगाउनु पर्ने, भौतिक दूरी कायम गर्नुपर्ने, सेनिटाइजरहरू प्रयोग गर्नुपर्ने, यी विभिन्न स्वास्थ्य नै धन हो भने हामी भनिराखेका छौँ, होइन। अब तर कोभिडको कारणले फेरि अस्वस्थ भइयो भने त समस्या सिर्जना हुन्छ, कसरी यो व्यवसायलाई सञ्चालन गर्ने भन्ने विषयमा पर्यटन मन्त्रालयसित पनि छलफल भयो। त्यसपछि एउटा हामीले कार्यविधि तयार गरेर त्यो पालना गर्ने गरी हामीले क्रमशः सुरुमा अब खोल्दै जाने, त्यसपछि समय निर्धारण गर्दै जाने भन्ने हिसाबले नै हामी अगाडि बढेका हौँ। अहिले पनि कोभिडको त्रास हटेको छैन, होइन। अब भ्याक्सिन त आइराखेको छ, त्यही पनि हामीले सम्पूर्ण भ्याक्सिन प्रयोग गर्न सकेको अवस्था छैन। तर अब सधैँ अब यत्तिकै बस्नुभन्दा अब लिभिङ विथ कोरोना भन्ने नीति अनुसार नै हामीले यो व्यवसाय सञ्चालन गर्नको निम्ति सहजीकरण गरेका छौँ। अब लोक दोहोरी, लोक भाका, होइन, हाम्रा कला संस्कृति गीतहरू, कलाकारहरू सम्मानित हुनुहुन्छ, देश विदेशमा गएर हाम्रो देशको पहिचान दिलाउन सफल हुनुभएको छ, यसको लागि हामी सम्मान गर्छौँ। तर अब यसमा रात्रीकालीन व्यवसाय भन्ने जोडिएको छ। अब यहाँ अघि पूर्व वक्ता मित्रहरूले पनि उठाउनु भएको छ। वास्तवमा अहिले हामी अब दिनभरि काम गरेको एउटा मनोरञ्जनात्मक हिसाबले गीत सङ्गीतहरू सुन्ने, नाच्ने, गाउने त्यो स्वाभाविक प्रक्रिया हो। तर त्यसमा त्यो पेसालाई कसरी मर्यादित र व्यवस्थित बनाउने भन्ने चुनौती पनि छ। वास्तवमा अब यो बस पार्क क्षेत्र, अब यहाँ डिएसपी साहबले अघि कुरा राखिसक्नु भएको छ, यो क्षेत्रलाई अझै व्यवस्थित र मर्यादित कसरी बनाउने, होइन। अब त्यहाँ कला अब दोहोरी साँझहरू चलिराखेको छ, त्यहाँ छिमेकमा टोल छिमेकहरू छ, अरू समाजका मान्छेहरू पनि बस्नुहुन्छ, उहाँहरूलाई पनि डिस्टर्ब नहुने गरी, होइन। र यो पेसा व्यवसायलाई मर्यादित गरेर कलाकारहरूको पनि एउटा रोजी रोटीको सुनिश्चितता कसरी गर्न सकिन्छ भन्ने तपाईँहरूको संस्थाले लागि परोस्। र प्रशासनको तर्फबाट म प्रमुख जिल्ला अधिकारीको हैसियतले पनि के भन्न चाहन्छु भने, अघि हाम्रो यहाँ सुरक्षा निकायको डिएसपी साहबले कुरा राख्नु भएको छ, इन्सपेक्टर साहब पनि हुनुहुन्छ, यहाँ वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, तपाईँ व्यवसाय हुनुहुन्छ, बसेर यसलाई चाहिँ अझै मर्यादित र व्यवस्थित कसरी सञ्चालन गर्न सकिन्छ तपाईँहरूले त्यो थिङ्किङ गर्नुहोस्। र हाम्रो प्रशासनको तर्फबाट यदि 5-10 मिनट समयको ठुलो कुरा होइन, जस्तै 12 बजे छ भने 12:15 अथवा 11:30 अथवा 12, 12:30, त्यो ठुलो कुरा होइन, तर त्यहाँ एउटा मर्यादित हिसाबले व्यवसाय सञ्चालन हुनु पर्यो, व्यवस्थित रूपले सञ्चालन हुनु पर्यो, त्यहाँ कुनै विकृति र विसङ्गतिका कुराहरू आउनु भएन। जस्तै अब दोहोरी साँझ सञ्चालन गर्दा अथवा रात्रीकालीन व्यवसाय सञ्चालन गर्दा यो विकृति र विसङ्गति आयो भनेर भोलि फेरि प्रहरी कारवाहीमा पर्ने वातावरण चाहिँ तपाईँहरूले तयार गरिदिनु भएन। अब त्यो हिसाबले तपाईँहरू एकदम व्यवस्थित, मर्यादित, संयमित भएर यो पेसालाई जस्तै वास्तवमा जो तोसले गाउन सक्छ र होइन, स्वर आउनु पर्यो नि त, कला गला भनेको त्यत्तिकै म गीत गाउँछु भनेर मैले सक्छु र त्यो तपाईँहरू एउटा सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो। वास्तवमा यसलाई चाहिँ हामीले संरक्षण, सम्वर्धन र मर्यादित र सम्मानित पनि यो पेसालाई बनाउनुपर्छ। जसरी हामी टिभीमा हेर्छौँ, गीत सुन्छौँ, कति मनोरञ्जन हुन्छ होइन, वास्तवमा मान्छेको यसले पीडा शमन पनि गर्छ क्या। वास्तवमा एकदम टेन्सनमा भएको मान्छे एकछिन गीत सङ्गीत सुन्यो भने उसको पीडा दूर हुन्छ, ऊ स्वस्थ रहन सक्छ, दीर्घजीवी जीवी हुन सक्छ। अब यस्तो पेसालाई कसरी तपाईँहरू कलाकारहरूको पनि एउटा भविष्य सुनिश्चित होस्। अब धेरै विकृति विसङ्गति, कलाकारहरू शोषणमा परेको, व्यवसायीहरूले उचित पारिश्रमिकहरू नदिएको होइन, त्यहाँ पनि चाहिँ एउटा हिंसाहरू भएको भन्ने मकहाँ उजुरी पनि आइरहेको अवस्था छ। अब यो कुराहरूमा पनि तपाईँहरूले ध्यान दिनु पर्यो। पेसा व्यवसाय सञ्चालन गर्ने साथीहरूले उहाँको पनि भविष्य छ नि त। वास्तवमा कलाकार होइन, गायक गायिकाहरू हुनुहुन्छ होइन, नृत्य गर्ने साथीहरू हुनुहुन्छ, सबैको आफ्नो आफ्नो एउटा पेसा छ। त्यो पेसालाई होइन एउटा मर्यादित व्यवस्थित बनाउनु पर्यो होइन, उहाँहरूको रोजगारीको सुनिश्चितता पनि हुनु पर्यो, उहाँहरूका वृत्ति विकासका अवसरहरू पनि हुनु पर्यो होइन। जस्तै अब त्यो अब एउटा निश्चित समयपछि त वास्तवमा अब एउटा नृत्यकर्ताले पनि सधैँ नाच्न त सक्दैन होइन, त्यसपछिको उसको सुनिश्चितता के त, वृत्ति विकासका अवसरहरू के? अब योलाई अझै तपाईँहरूले थिङ्किङ गरेर वास्तवमा यो एउटा देशको सम्पत्ति हो, कला संस्कृति लोक भाका गाई होइन, हामी गाउँदेखि राष्ट्रसम्म अन्तर्राष्ट्र विदेशसम्म हामी नेपाल भनेर चिनाउने छौँ। जुन लोक दोहोरी भन्ने छ, राष्ट्रिय लोक दोहोरी भन्ने छ, यो कुराहरूलाई चाहिँ अझै व्यवस्थित हिसाबले जान तपाईँहरू सफल हुनुहोस्। र प्रहरीको यहाँ साथीहरू हुनुहुन्छ, मैले त अब प्रहरीलाई पनि स्पष्ट भनेको छ, शान्ति सुरक्षामा खलल पुर्याउने कुराहरू आयो, विकृति विसङ्गति आयो भने त्यसमा तपाईँले स्ट्रिक्टली हेर्नुहोस्। तर अब पेसा व्यवसाय हो, अब कोभिडले थला परेको व्यवसायले अलिकति हामीले सहजीकरण पनि गरिदिनुपर्छ, अलि नरम पनि हुनुपर्छ अब भन्ने हिसाबले मैले प्रहरीलाई त्यही किसिमले निर्देशन पनि दिएको छु। त्यसमा अब विभिन्न विकृति विसङ्गति हो भने हामी कठोर पनि हुन्छौँ, तर तपाईँहरूले एउटा पेसालाई व्यवसायलाई मर्यादित रूपमा सञ्चालन गर्नुभयो भने अहिले मलाई 24 घन्टे पनि सेवा दिनु पर्यो, यो हामी व्यवसाय सञ्चालन गर्न पाऊँ भनेर माग पनि आइरहेको छ। हामी त्यसबारेमा पनि सोचिरहेका छौँ, छलफल गरिरहेका छौँ र तपाईँहरूको पेसा मर्यादित होस्, सुव्यवस्थित होस्। र यहाँ जुन अब बाहिर हेर्ने दृष्टिकोण क्या, जस्तै अब म किन यहाँ अब जाउँ कि नजाउँ, अब सिडिओको लोक दोहोरी रात्रिकालीन व्यवसायमा गयो, कार्यक्रममा गयो भन्ने टिका टिप्पणी हुन्छ कि भन्ने मैले थिङ्किङ पनि गरेँ। तर जहाँ समस्या छ त्यहाँ नछिरी समाधान कसरी हुन्छ त होइन? समस्या भएको ठाउँमा हामी जानुपर्छ, हेर्नुपर्छ र त्यहाँ विकृति विसङ्गति छन् भने त्यसलाई नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ होइन? हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा नेपाल प्रहरी सशस्त्र प्रहरीको टिमसहित व्यवसायी साथीहरूको टिमसहित एउटा अनुगमन कमिटी पनि हामीले गठन गरिदिएका छौँ र त्यसले कसरी काम गरिरहेको छ। वास्तवमा अघि डिएसपी साहबले भन्नुभयो कुनै लोक दोहोरी साँझमा त रात्रिकालीन व्यवसायमा म त छिरेको छैन भन्नुभयो। उहाँको दायित्व हो, पुलिसको कर्तव्य हो त छिर्नु पर्ने हुन्छ कहिलेकाहीँ। उहाँ त छिर्नु भएको छैन भने म प्रमुख जिल्ला अधिकारीको हैसियतले छिर्ने भन्ने प्रश्न आउँदैन र छिरेको पनि छैन। तर समस्या छ भने त्यसलाई हामी बसेर समाधान गर्नुपर्छ, त्यसलाई व्यवस्थित मर्यादित बनाउनुपर्छ। नेपालको राष्ट्रिय लोकदोहोरी होइन, नेपालको कला संस्कृति यस्तो छ यस्तो छ भनेर हामीले विदेशीहरूलाई आकर्षण गर्न सक्नुपर्छ। कला र संस्कृति जुन देशमा गए पनि वास्तवमा यो कला र संस्कृति देखाइराखेको हुन्छ। गीतहरू त्यहाँ पनि जुन देशको भाषा हो त्यही अनुसार हामी विदेशमा प्रोग्राममा जाँदा पनि हामीले देखेका हुन्छौँ, सुनेका हुन्छौँ, त्यो जहाँ पनि हुन्छ। तर यसलाई चाहिँ मर्यादित र व्यवस्थित बनाउनु, विकृति विसङ्गति छन् भने त्यसलाई क्षणिक लाभको हिसाबले भन्दा पनि कलाकार होइन, गीतकार, गायककार, त्यसपछि नृत्यकर्ता सबैको एउटा रोजगारीको सुनिश्चितता होस्, उहाँहरूको पेसाप्रतिको एउटा सम्मान पनि होस् क्या। वास्तवमा रात्रिकालीन व्यवसाय दोहोरी साँझमा गएर आएँ, गीत गाएर आएँ भन्दा तपाईँहरूलाई हेर्ने दृष्टिकोण समाजको छुट्टै छ। त्यसलाई चिरेर वास्तवमा एउटा सम्मानित यो पेसा रहेछ, यो मनोरञ्जना दिने, एउटा मान्छेलाई स्वस्थ जीवन जिउन सिकाउने होइन, एउटा दीर्घ जीवन दिने एउटा पेसा रहेछ भनेर तपाईँहरूप्रति सबैको, जसरी टिभी हेरेर मान्छे बुढाबुढीदेखि लिएर सबै होइन, अब विभिन्न कार्यक्रम आइरहेको हुन्छ नि त गीतको, त्यो हामी हेर्न मन्त्रमुग्ध हुन्छौँ भनेर प्रतिक्रिया आए जस्तै यहाँ आएर पनि होइन लोकदोहोरी अथवा साँझमा अथवा तपाईँहरूको व्यवसायमा आएर पनि मान्छेहरूले त्यो मनोरञ्जन आगामी दिनमा लिन सकुन्। कुनै निसङ्कोच क्या, आमा छोरा छोरी होइन, श्रीमान श्रीमती सबै आएर हेर्न सुन्न सक्ने किसिमको वातावरण तपाईँहरूले तयार गर्नुहोस्। यसमा प्रशासनको तर्फबाट छलफल गरेर केही गर्न चाहिँ गर्नुपर्छ भने म प्रमुख जिल्ला अधिकारीको हैसियतले तयार रहेको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र सुरक्षा निकायका साथीहरू पनि यहीँ हुनुहुन्छ, डिएसपी साहबहरू, उहाँहरूले आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। जस्तै हिजोको विकृति विसङ्गति अब दोहोरिँदैन। जस्तै अब कुनै दोहोरी सञ्चालन गरे बापत यस्तो, अथवा चाहिँ कसैलाई चाहिँ काखा र पाखा, कसैलाई 12 बजे दिने, कसैलाई 2 बजे दिने, त्यस्तो हुँदैन। एउटा हामीले निश्चित क्राइटेरिया यसलाई चाहिँ अझ म कहाँ डेलिगेसनमा जाँदा उहाँहरूले पनि भन्नुभयो। अनि मैले भने तपाईँहरूको सङ्घमा कति आबद्धता हुनुहुन्छ त, कति सङ्ख्या छ त, त्यो तपाईँहरू एक भएर आउनुहोस् र एकता तपाईँहरूले पनि यो हामी गर्छौँ भनेर चाहे लाजिमपाटमा होस्, चाहे सोह्रखुट्टेमा होस्, चाहे चाहिँ दरबार मार्गमा होस्, चाहे बानेश्वरमा होस्, चाहे तिनकुनेमा होस्, चाहे अन्य एरिया सबैतिर तपाईँहरूको एकरूप हिसाबले व्यवसायीहरू पनि कलाकारहरू पनि एकजुट हुनुभयो। तपाईँहरूको जुन संस्था छ नि होइन, तपाईँ एकत्रित भएर होइन आफ्नो पेसालाई मर्यादित बनाउने तपाईँहरू सबै लाग्नुहोस्, यसमा तपाईँहरूलाई सफलता मिलोस् र सुरक्षा निकायले पनि अनावश्यक टर्चर टेन्सन दिँदैन। मैले स्पष्ट निर्देशन दिएको छु। मर्यादित, व्यवस्थित, अनुशासित हिसाबले व्यवसाय सञ्चालन गरेको छ भने 5-10 मिनटको त्यसो तपाईँहरूले ढोका ढ्याक ढ्याक नपार्नुहोस् होइन। एउटा टाइम दिएपछि त्यसपछि त्यो टाइममा उहाँहरूले सक्नुहुन्छ व्यवसायहरूलाई बोलाएर तपाईँहरूले सम्झाउनुहोस् भनेर मैले निर्देशन दिएको छु। तर त्यहाँ विकृति र विसङ्गति दियो भने तपाईँ कठोर पनि बन्नुहोस् र कारवाही गर्नुहोस् भनेर मैले दुइटै हिसाबले, एउटा सहजीकरणको हिसाबले र विकृति विसङ्गति नियन्त्रणको हिसाबले पनि दुइटै हिसाबले निर्देशन दिएको हुनाले तपाईँहरू ढुक्क भएर आफ्नो पेसालाई चाहिँ व्यवस्थित र मर्यादित हिसाबले अगाडि बढाउन सफल हुनुहोस् भन्ने कामना पनि गर्न चाहन्छु। र आज प्रमुख जिल्ला अधिकारीको हैसियतले मलाई बोलाउनु भयो, प्रमुख अतिथिको आसन ग्रहण गर्ने मौका प्रदान गर्नुभयो, यसको लागि आयोजक संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। र कार्यव्यस्तता फोन आएको आएछ, म अर्को कार्यक्रम 1 बजे थियो र म यहाँबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
राष्ट्रिय लोक दोहोरी व्यवसायी सङ्घको तेस्रो वार्षिक साधारण सभाका सभाध्यक्ष, यस संस्थाका अध्यक्ष आदरणीय रेम खत्रीज्यू, त्यसै गरी आजका प्रमुख अतिथि गइसक्नुभयो लगायत सम्पूर्ण अधिकांश विशिष्ट अतिथिहरूको बाहिरगमन भइसकेको छ र यहाँ उपस्थित सम्पूर्ण यस संस्थासँग आबद्ध, यस पेसासँग आबद्ध र सम्पूर्ण उपस्थिति रहनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो नमस्कार। त्यसै गरी पत्रकार मित्रहरूलाई मेरो नमस्कार। त्यसै गरी यो व्यवसायसँग सम्बन्धित सम्पूर्ण कर्मचारी मित्रहरूलाई नमस्कार र कलाकार मित्रहरूलाई नमस्कार, जो संस्थागत र संस्थाभन्दा बाहिर रहने सम्पूर्ण कलाकारलाई मेरो नमस्कार। म एउटा लोकसङ्गीत कर्मी भएको कारणले र अलिकति यो वर्षमा यस क्षेत्रमा अलिकति लामै समय बिताइसकेको कारणले पनि आज पनि दिनमा दुई चारवटा फोनहरू आउने गर्छन्। ती फोनहरू बाहिरबाट आउने फोनहरू मात्र के भनेर आउने गर्छन् भने गर्दैनन् भने एउटा गीत निकाल्न पर्यो मात्रै भन्दैनन्। ती अधिकांश फोनमध्ये केही फोनहरू दाइ काठमाडौँमा गएर दोहोरी साँझमा काम गर्न पाउनु पाए कस्तो हुन्थ्यो होला भनेर एउटा फोनहरू आउने गर्छन्। र मैले भन्ने गर्छु यो अत्यन्तै राम्रो काम हो भाइ। जब मैले उहाँहरूलाई भन्ने गर्छु हामी लोकसङ्गीत कर्मीहरूको लागि, हामी लोकदोहोरी कलाकारहरूको लागि आजसम्म यो सहरमा, यो राष्ट्रमा, यो मुलुकमा, यो संसारमा कहीँ पनि औपचारिक शिक्षाहरू खुलेका छैनन्। छन् त मात्र एउटा थ्योरिकल शिक्षाहरू हामीले ब्याचलर्सतिर पढ्नुपर्छ, तर पनि जहाँ पाए त्यहीँ सजिलै पढ्न पाइँदैन। तर हामी आज जतिसम्म कलाकारहरू आज लोकदोहोरी क्षेत्रमा टिकिरहेका छौँ, लोकदोहोरीले उत्पादन गरेका छौँ, दोहोरी साँझ हुँदैन थियो भने हामी धेरै कलाकारहरू हामी कलाकारै बन्दैनथ्यौँ। र लोकदोहोरी साँझ भनेका ओरिजिनल हाम्रा विश्वविद्यालय हुन्, यी हाम्रा पाठशाला हुन्। त्यसकारण त्यहाँबाट सुरुवात गर्ने कलाकारहरूको दैनिकी र एउटा कलाकारिताको एउटा उचाइ निरन्तर बगिरहन सक्छ। त्यस कारणले पनि ती कलाकारहरूलाई मैले भन्ने गर्छु, आऊ भाइ काठमाडौँ आऊ, कहीँ पनि राखौँला। तर हामीले यसरी भन्दै गर्दाखेरिमा तपाईँ व्यवसायीहरूलाई त्यति सहज मैले देख्दिनँ। म पनि कहिले कतै कहीँ कतै व्यवसायसँग पनि आबद्ध र मेरो जिन्दगीको 10 वर्ष यो क्षेत्रमा मैले सुरुवात गरेर अन्त्य गरेको कारणले पनि धेरै भोगाइहरू मेरा छन् र मैले केही कलाकारिताको गीत सिर्जना बाहेक केही कुरामा अलिक बढी विज्ञता छ भने मलाई दोहोरी साँझसँग सम्बन्धित छ। कसैको घरको भित्तामा होला कि भनेर लगानी गर्ने तपाईँ व्यवसायीहरू, तपाईँहरूलाई को पीडा मैले जहिले पनि नजिकबाट निहाल्ने गरेको छु। त्यो दोहोरी साँझ रात्रीकालीन व्यवसायसँग सरकारले आबद्ध गरिदिएको छ। तपाईँहरू हुन त एउटा सांस्कृतिक उद्यमी हो, तर तपाईँहरूलाई रात्रीकालीन व्यवसायमा लहर थुपारिदिएको छ। सूचीकृत समेत नभएको व्यवसायमा तपाईँहरूको पेसागत सेक्युर कति छ भन्ने कुरा मैले बुझेको छु। तपाईँहरूलाई गेस्ट नआए पनि चिन्ता, गेस्ट आए पनि चिन्ता। एउटा कलाकार गाउँबाट आउँछ, बिस्तारै बिस्तारै काठमाडौँमा आउँछ, दोहोरी साँझ बस पार्कमा झर्छ। बस पार्कमा झरिसकेपछि बस पार्कै दोहोरी साँझमा बल्ल बल्ल अलिअलि सिक्दै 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 गरेर त्यो कलाकार तपाईँले बल्ल बल्ल स्टेजमा चढाइदिनुहुन्छ। तर त्यो कलाकार 2 महिना पुग्दै नपुग्दै जब उसको हातमा आइफोनहरू पर्न थाल्छन्, जब उसको एउटा अँध्यारो कोठाबाट फ्ल्याटमा सर्न थाल्छ, त्यसपछि तपाईँहरूलाई छोडेर तपाईँहरूलाई कहिले नमस्ते पनि नगरिकन, तपाईँले नमस्ते गर्दा पनि नमस्ते नफर्काइकन अन्य अन्य दोहोरीमा गएर उसले आफूलाई ठुलो कलाकार सम्झिन्छ। तर त्यो विगत नबिर्सिने कलाकार मात्रै कलाकार भनेर यो क्षेत्रमा टिकेको छ, मैले पाइरहेको छु। म त जहिले पनि भन्ने गर्छु, म दोहोरी साँझले जन्माएको कलाकार हो। सायद मेरो आदरणीय अग्रज मामा, मैले उहाँलाई बल्लै भोट भन्ने गीत सुन्दै गर्दाखेरिमा र काठमाडौँ भेट्दै गर्दाखेरि पनि यहीँ नजिकैको भन्ज्याङ दोहोरीमा हार्मोनियम बजाइरहेको देखेको थिएँ। सायद मामाले बिर्सिनु भएको छैन। र आज यो देशका तपाईँहरूको आइडल पर्सन बद्री पङ्गेनी आज पनि दोहोरी साँझमा आबद्ध हुनुहुन्छ भने अन्य अधिकांश कलाकार हामी दोहोरी साँझबाट जन्मिएका छौँ। तर हामीले पनि दोहोरी साँझलाई कहिले पनि जागिरको थलो गरायो भने हाम्रो जिन्दगी त्यति धेरै माथि नजान सक्छ, किनकि रात्रिकालीन व्यवसाय हो। तपाईँले सुनिसक्नुभयो, 12 बजेसम्म नर्मली खुल्नै पर्छ। 12 बजे कोठामा पुगिसकेपछि 1 बजेसम्म सुत्नै पर्यो, बस्नै पर्यो। 1 बजे राति सुत्यो, 1 बजे बिहान उठ्यो, त्यसपछि जिन्दगी कहाँ पुग्ला र हाम्रो जुन ठुला ठुला सपना बोकेर गाउँबाट छिरेका ती सपनाहरू यी दोहोरी साँझभित्रै रगमगिएका हुन्छन्। त्यो कुरा चाहिँ तपाईँहरूले हामीले जागिरको रूपमा मात्र हामीले बुझ्यौँ भने तर हामी त्यति माथि नजान पनि सक्छौँ। तर हामीले यो जहिले पनि सिकाइको एउटा अत्यन्तै पवित्र स्थलको रूपमा हामीले लियौँ भने हामी धेरै माथि जान पनि सक्छौँ। त्यसकारण पनि म कलाकार साथीहरूलाई तपाईँहरू कहीँ जाँदाखेरिमा गर्वको साथ भन्न नडराउनुहोस्, म बसपार्कको चाँदनी दोहोरीमा काम गर्छु, बसपार्कको कुनै सिरफुल दोहोरीमा काम गर्छु भन्दाखेरि तपाईँको इज्जत नभएको, तपाईँको इज्जत जाने भन्ने कुरा नडराउनुहोस्। तर व्यवसायी साथीहरूले पनि तपाईँहरूको एउटा मर्का छ, एउटा यो देशमा 5 जना कर्मचारी राखेर एउटा धागो उद्योग राख्नेको सञ्चालन गरेको एउटा व्यवसायी उद्योग वाणिज्य महासङ्घसँग आबद्ध छ। तर तपाईँहरू यति 25-30 जना कर्मचारी न्यूनतम राखेर रात्रिकालीन व्यवसाय यति रिस्क बोकेर हिँड्ने कलाकार व्यवसाय साथीहरूलाई आजसम्म पनि सरकारको तर्फबाट राज्यले एउटा रात्रिकालीन व्यवसायको चस्मा लगाएर हेरिदिएको छ। तपाईँको पेसागत हितको एउटा मर्यादा चाहिँ कहिले पनि मैले देख्दिनँ। त्यस कारणले पनि र यसको लागि पनि म त एउटा यो व्यवसायसँग एउटा शुभेच्छुक भएको कारणले भन्न चाहन्छु, हामी आज यो देशमा कपाल काट्नेहरूको नाई महासङ्घ छ, रिक्सा चालकहरूको सङ्गठन छ, महासङ्घ छ। आज यो देशमा फुटपाथमा व्यापार गर्ने फुटपाथ व्यापार महासङ्घ छ भनेपछि आज आबद्ध हुन कुनै पनि सङ्घ संस्थाहरू छैनन्, व्यवसाय छैनन्। तर आज पनि मैले देखिरहेको छु, मेरो बुझाइ कमी भयो भने गलत माफ गरिदिनु होला। आज पनि बुटोलमा करिब करिब 8-10 वटा दोहोरी साँझ छन्, पोखरामा 40-45 वटा दोहोरी साँझ छन्, मुगलिनमा दोहोरी साँझ छन् र कलङ्गीदेखि चाबेल जोरपाटीसम्म, बौद्धसम्म र यता सुन्धारादेखि ललितपुरसम्म गरे करिब 70-80 वटा दोहोरी साँझ, करिब 150 दोहोरी साँझहरू रहेको यो देशमा आज पनि एउटा म त चाहन्छु एउटा राष्ट्रिय लेभलको एउटा सङ्गठनको आबद्ध छ, आवश्यकता छ, जसले पेसाकर्मीहरूको हक हितको एउटा संरक्षण गरोस्। तर मैले यसो भन्दै गर्दाखेरि तपाईँहरू व्यवसायको हक हितको लागि लडिरहनु भएको छ, हामीहरू कलाकारको हक हितको लागि लडिरहेका छौँ। तर तपाईँ काउन्टरमा बसेर व्यवसाय गर्ने साथीहरू र स्टेजमा चढ्ने र गीत गाएर सङ्गीतको कर्म गर्ने साथीहरू भन्दा पनि बिचमा एउटा तल हलमा बस्ने कर्मचारी साथीहरू हुन्छन्, ती साथीहरूको अझै अवस्था दुरावस्था छ। ती साथीहरूको पनि एउटा पेसागत हितको निम्ति पनि यो आज यो व्यवसायी आदरणीय दाईहरू दिदीहरू सबै मेरो सम्मानित हुनुहुन्छ र तपाईँहरूको अझै यो पेसालाई मर्यादित बनाउनको आवश्यकता छ। यो पेसा मर्यादित भन्दै गर्दा, यो पेसा एउटा सिस्टममा चल्दै गर्दा, यो पेसा विकृति रहित तरिकाले चल्दै गर्दाखेरिमा र हामी कलाकारहरूको पनि एउटा रोजीरोटी त छँदैछ, त्यसमाथि हामी स्रष्टा सर्जकहरूको गीत सङ्गीतको व्यापार हुने ठाउँ। राज्यले पनि आज करिब करिब 39-40 वटा सेक्टरमा पहिचान गरी जहाँ जहाँ गीत सङ्गीतको प्रयोग हुन्छन् त्यहाँ त्यहाँ रोयल्टीको व्यवस्थापन हुनपर्छ भन्ने एउटा राज्यले कानुन 59 सालमै प्रतिपादन गरिसकेको छ। कार्यान्वयन हुँदै हुँदै रहेको अवस्थामा तपाईँहरूको पेसा एउटा सम्पन्नताको साथ, एउटा सुचारू र एउटा सहजताको साथ अगाडि बढ्दै गर्दाखेरिमा रोयल्टीको व्यवस्थापन होला। यो राज्यले धेरै ठुलो एउटा कर प्राप्त गर्ला र हामी र विकृति रहित तरिकाले हामी लोकदोहोरी साँझहरू चलेको हेर्न चाहन्छौँ। त्यसकारणको लागि पनि तपाईँहरूको व्यवसाय हक हितको लागि अझै उत्तरोत्तर प्रगतिको कामना गर्दै म शुभकामना दिन चाहन्छु। म प्रस्तोता समाजको अध्यक्षको तर्फदेखि र त्योभन्दा पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको उपमहासचिवको तर्फदेखि र त्योभन्दा पनि एउटा दोहोरी साँझबाट सुरुवात गरेको एउटा विद्यार्थी र यही क्षेत्रमा क्रियाशील रहेको एउटा सङ्गीतकर्मीको तर्फबाट पनि तपाईँहरूको यो सङ्घ आज लोकदोहोरी व्यवसाय सङ्घ सायद बसपार्कको एरियाको मात्रै हुनसक्छ र यसले भोलिका दिनहरूमा पोखरा, बुटोल लगायत देशैभरिका र अझै भनौँ आज त जापानमा पनि दोहोरी साँझ खुलेका छन्, दुबईमा पनि दोहोरी साँझ खुलेका छन्, कतारमा पनि दोहोरी साँझ खुलेका छन्, युरोपमा पनि दोहोरी साँझ खुलेका छन्, लन्डनमा पनि दोहोरी साँझ खुलेका छन्। सम्पूर्ण संसारभरि जहाँ संस्कृतिको व्यापार हुन्छ, संस्कृतिलाई एउटा उजागर गर्नको तपाईँले जुन एउटा ठुलो लगानी गर्नुभएको छ, तपाईँहरूको यो सङ्गठनले साँच्चै एउटा तपाईँहरूको पेसाकर्मीहरूको हकहितको लागि एउटा राम्रो काम गरोस्। अन्ततगत तपाईँहरू यही क्षेत्रमा लगानी गरिदिएर धेरै कलाकारहरू उत्पादन गरेर धेरै कलाकारहरूसँग नजिक रहेर तपाईँको जिन्दगी सपन सम्पन्न रहोस्, मर्यादित दोहोरी व्यवसाय र बनोस्, मर्यादित सङ्गीतकर्मी बन्न पाऊँ। मेरो शुभकामना कामना यति भन्दै म टक्र अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यस राष्ट्रिय लोक दोहोरी व्यवसाय सङ्घको तेस्रो राष्ट्रिय साधारण सभाका सभापति अध्यक्ष रिङ खत्रीज्यू र प्रमुख अतिथिहरू, सबै विशिष्ट अतिथिज्यूहरू बाहिर सक्नुभयो र यहाँ मञ्चमा आसीन अतिथि साथीहरू र लोकदोहोरी व्यवसायी साथीहरू, पत्रकार साथीहरू र घरबेटी साथीहरूमा मेरो हार्दिक नमस्ते छ। हामी दोहोरी व्यवसायीहरू सङ्ख्यामा त धेरै कम छौँ, तर हाम्रो दोहोरीमा काम गर्ने श्रमिक कलाकार साथीहरू र मजदुरहरू चाहिँ धेरै हुनुहुन्छ। हाम्रो एउटा दोहोरीमा 30 देखि 70 जनासम्म हाम्रो दोहोरीमा काम गर्ने कलाकार र श्रमिकहरू छन् र सानो दोहोरीमा पनि मिनिमम 50 लाखदेखि ठुलो दोहोरी 2 करोडसम्म लगानी हुने हाम्रो व्यवसायलाई हामीले यो कोभिडमा थाहा पायौँ कि हामी धेरै हेपामा परिरहेका रहेछौँ। हामीलाई राज्यले कहीँ कतै पनि सूचीकृत गरेको रहेनछौँ भनेर हामीले यो कोभिडपछि मात्र थाहा पायौँ। कोभिडको बन्दपछि हामीले हाम्रो व्यवसाय खोल्नलाई हामी हाम्रो काम गरी खान पाऊँ, हाम्रो मजदुरहरूले खान पाएन, हाम्रो कलाकार साथीहरूले खान पाएन, हामीले काम गर्ने वातावरण बनाइदेऊ भनेर हामी हाम्रो ज्ञापन पत्र बुझाउन जाँदाखेरि, हाम्रो माग तेर्साउन जाँदाखेरि कुनै पनि मन्त्रालय र कुनै पनि सिडिओ कार्यालयले समेत हाम्रो निकायमा पर्दैन भनेर हामीलाई घुमाउने काम मात्र गर्यो र हामी 2 महिनासम्म हामी त्यही ज्ञापन पत्र बुझाउने र आन्दोलन गर्नेमा मात्र हामी लोमलिएर बस्यौँ। र हामी व्यवसायी साथीहरूले अब चाहिँ के सोच्नु पर्यो भने हामी एक ढिक्का हुनुपर्छ। पहिला जस्तो उसको खुट्टा उसले तान्ने, उसको खुट्टा उसले तान्ने यो नगरौँ र उसको कलाकार उसले लिएर जाने, उसको कलाकार उसले लिएर जाने, यो चाहिँ अब चाहिँ कदापि नगरौँ। हामी व्यवसायीहरूले पनि केही मर्यादित रूपमा व्यवसाय गरौँ। हामीले कलाकारहरू साथीहरूलाई पनि राख्दाखेरि क्लिन चिटको व्यवस्था गरेर कलाकार राख्ने, श्रमिकहरू राख्ने र कहीँ जाँदाखेरि क्लिन चिट दिएर मात्र पठाउनु पर्ने वातावरण बनाइदिउँ र हामी आफू आफूमा मिलेर एकदम दोहोरीलाई फ्यामिली पारिवारिक वातावरणमा हामीले दोहोरी सञ्चालन गर्न पायो भने हाम्रो सिडिओ साहबले भने जस्तै, हाम्रो अघि न डिएसपी साहबले भने जस्तो दोहोरीभित्र फोहोरी छ, यो दोहोरीभित्र अश्लील क्रियाकलाप हुन्छ भन्ने कुराहरू जुन तेर्साइरहेको छ नि, त्यसलाई चाहिँ हामीले अब चाहिँ निर्मूल पार्नुपर्छ। अब चाहिँ सम्बन्धित निकायले हाम्रो व्यवसायलाई सूचीकृत गराएर र त्यो निकायले हामीलाई अरू व्यवसाय जस्तो मर्यादित रूपमा सधैँ बोल्ने र सम्बोधन गर्ने वातावरण चाहिँ हामी व्यवसायीहरूले बनाउनुपर्छ। यसमा चाहिँ हामी सबै एक ढिक्का लाएर हिँड्नुपर्छ। कुनै पनि दोहोरीमा अबदेखि अश्लील क्रियाकलाप, अश्लील शब्दहरू र कुनै पनि ऊ नहोस् भनेर हामी व्यवसायहरूले यसमा चाहिँ लाग्नुपर्छ। र जुन अस्ति कोभिडपछि हामी हाम्रो व्यवसाय सञ्चालन गर्नलाई हामीलाई सबै व्यवसायहरूले सहयोग गर्यो। हामी दोहोरी व्यवसाय सङ्घबाटै एकीकृत गरेर सबै यो रात्रीकालीन व्यवसायहरू आबद्ध पारेर लाउन्ज बारहरूदेखि लिएर क्लबदेखि लिएर डान्स बारदेखि लिएर डिस्कोदेखि लिएर सबैलाई समेटेर हामी हाम्रो सङ्घर्ष समिति संयन्त्र तयार पारेर मेरै संयोजकत्वमा एउटा सङ्घर्ष समिति तयार पारेर हाम्रो लोकदोहोरी व्यवसायहरूले आन्दोलन गरेर अरू व्यवसाय पनि सञ्चालन गर्नलाई जुन मौका पायो। त्यो हाम्रो पनि धेरै ऊ छ, भूमिका छ त्यसमा र अरू व्यवसायहरूले हामीलाई त्यो हेरिरहेका छन् र सम्बोधन पनि गरिरहेका छन्। र अरू कुरा धेरै कुराहरू गर्नु थियो सिडिओ साहेब, जिल्ला प्रमुखसँग र डिएसपी साहबसँग सबै गइसक्नुभयो। अब त्यो कुरा गरेर फाइदा छैन। हामीले अब हाम्रो व्यवसाय चाहिँ हामी मर्यादित रूपमा राम्रोसँग हाम्रो व्यवसाय सञ्चालन गरौँ र यस राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घको तेस्रो वार्षिक साधारण सफलताको शुभकामना दिँदै बधाई दिन चाहन्छु। धन्यवाद।